हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमाझ हामीले होम ट्याक्सको आइडी पासवर्ड बिर्स्यौँ भने त्यसलाई कसरी सर्च गर्ने अनि नयाँ पासवर्डलाई चाहिँ कसरी बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। हामीले होम ट्याक्सको आइडी पासवर्डको प्रयोग त्यति धेरै गर्दैनौँ, वर्षमा दुई चारचोटि कहिले कहिले हामीलाई सोधुखुमेक जुङमेङ्स बनाउनु पर्यो, ट्याक्स रिफन्ड गर्नु पर्यो अनि त्यसपछि चाहिँ यनमाल छङ्सन गर्नु पर्यो भने यस्तो यस्तो विशेष कामको लागि बेला बेलामा मात्रै हामीले चाहिँ होम ट्याक्सको आइडी पासवर्डको युज गर्ने हुनाले हामीलाई चाहिँ याद नहुन सक्छ, भुलिन पनि सक्छ। यस्तो अवस्थामा चाहिँ आफ्नो आइडी पासवर्ड कसरी रिसेट गर्ने भन्ने विषयमा आजको यो भिडियो रहनेछ। ओके, भिडियोलाई चाहिँ ढिलो नगरिकन सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले होम ट्याक्सको एप्लिकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले होम ट्याक्सको आइडी पासवर्ड अझै बनाउनु नै भएको छैन भने पनि हाम्रो युट्युब च्यानलमा होम ट्याक्सको आइडी पासवर्ड बनाउने तरिका मैले राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर होम ट्याक्सको आइडी पासवर्ड बनाउन सक्नुहुन्छ। ओके, अब चाहिँ हामीले होम ट्याक्सको एप्लिकेसन अन गर्नेछौँ। ओके, होम ट्याक्सको एप्लिकेसन अन गर्ने बित्तिकै माथिपट्टि हेर्नुभयो भने लगइन भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, लगइनमा क्लिक गर्ने बित्तिकै बिच्चातिर हेर्नुभयो भने चाहिँ आइडी फिमेल बनो छाचकी भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। ओके, आइडी फिमेल बनो छाचकी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने सुरुमा आइडी छाचकी भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर चाहिँ हामीले आफ्नो आइडीलाई चाहिँ सर्च गर्न सक्छौँ। इफ हजुरहरूलाई आफ्नो आइडी अलरेडी थाहा छ भने चाहिँ हजुरहरूले तलपट्टि गएर फिमेल बनो फेन्ग्याङ भन्ने अप्सनबाट आफ्नो पासवर्डलाई चाहिँ रिसेट गर्न सक्नुहुन्छ। इफ हजुरहरूको आइडी हजुरहरूलाई थाहा नै छैन भने चाहिँ सुरुमा आइडी निकालेर अनि त्यसपछि त्यही आइडी राखेर चाहिँ हामीले हाम्रो फिमेल बनोलाई चाहिँ फेन्ग्याङ गर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई सुरुमा चाहिँ आफ्नो आइडी कसरी पत्ता लगाउने, कसरी सर्च गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु अनि त्यसपछि चाहिँ त्यही आइडी राखेर हाम्रो फिमेल बनोलाई चाहिँ कसरी फेन्ग्याङ गर्ने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। ओके, सुरुमा चाहिँ हामीले आइडी छाचकी भन्ने अप्सनमा क्लिक गरेर हाम्रो आइडीलाई सर्च गर्ने प्रोसेसलाई चाहिँ अगाडि बढाउनेछौँ। ओके, आइडी छाचकी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ छुमिन थुङरोक बनो खेइन भन्ने अप्सन छ भने एउटा चाहिँ साप्चा थुङरोक बनो भन्ने छ। हामीले पर्सनल युजको लागि आफ्नै आइडी कार्डको प्रयोग गरेर आइडी बनाएको छौँ भने चाहिँ हामीले चाहिँ खेइन छुमिन थुङरोक बनो भन्ने अप्सनबाट चाहिँ अगाडि बढ्नुपर्छ। इफ साप्जाबाट चाहिँ बनाएको हो भने चाहिँ तलपट्टिको अप्सनबाट जानुपर्ने हुन्छ। हामीले प्रायःजसो बनाउने, लगभग सबैले बनाउने भनेको चाहिँ पर्सनल युजको लागि आफ्नै आइडी कार्ड राखेर खेइन आइडी हो। यसैले हामीले चाहिँ माथिपट्टि रहेको संम्यङ भन्ने ठाउँमा चाहिँ हाम्रो आइडी कार्डमा जस्तो नाम छ त्यसरी नै नाम राख्नेछौँ। ओके, नाम राखिसकेपछि यसको तलपट्टि चाहिँ छुमिन थुङरोक बनो भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डको नम्बर राख्नुहोला। ओके, आइडी कार्डको नम्बर राखिसकेपछि यसको तलपट्टि रहेको आइडी छाचकी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, आइडी छाचकी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि आइडी नुन भनेर सुरुको दुईवटा अक्षर मात्रै यहाँ देखाएको छ। यो अक्षर देखाइसकेपछि हजुरहरूलाई आफ्नो होम ट्याक्सको आइडी याद आयो भने चाहिँ हजुरहरूले पासपोर्ट रिसेटको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। यसरी दुईवटा अक्षरबाट याद आएन भने चाहिँ तलपट्टि गएर हजुरहरूले चाहिँ हिउँदे छनुवा इन्जुङ भन्ने अप्सनबाट चाहिँ पुरै आइडी चेक गर्न सक्नुहुन्छ। तलपट्टि हेर्नुभयो भने अरू तरिकाबाट पनि हजुरहरूले चेक गर्न सक्नुहुन्छ, तर हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ यो हिउँदे छनुवा इन्जुङ भन्ने अप्सन हो। त्यसैले चाहिँ हामीले बाँकी आइडी अर्थात् सबै आइडी चेक गर्नको लागि चाहिँ माथिपट्टि रहेको यो अप्सनलाई चाहिँ क्लिक गर्दैछौँ।
ओके, हिउँदे छनवा इन्जुङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो नाम अपडेट भएको छ अनि हाम्रो आइडी कार्डको नम्बर पनि अपडेट भएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हिउँदे छनवा भनेर हाम्रो कन्ट्याक्ट नम्बर राख्ने ठाउँ दिएको छ। यहाँ चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बर राख्नेछौँ। ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने इदोङ थोङसिन्सा भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामीले कुन चाहिँ टेलिकमको सिम चलाइराखेको छौँ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले मासिक रिचार्ज गरेर चलाउने सिम चलाउनु भएको छ भने चाहिँ डाइरेक्ट एसकेटी केटी एलजियु प्लस भनेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। If line phone चलाउनु भएको छ भने चाहिँ सुरुमा आल्तुल फोनमा सेलेक्ट गरेर त्यसपछि चाहिँ कुन चाहिँ टेलिकमको लाइन फोन चलाउनु भएको छ त्यसलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। मेरो सिम चाहिँ एलजियु प्लसको लाइन फोन भएको भएर मैले चाहिँ एलजियु प्लस भन्ने अप्सनमा चाहिँ चेक लगाएँ। यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चारवटा हामीलाई चेक लगाउने अप्सन दिएको छ। यिनी अप्सनहरूमा चाहिँ हामीले यसरी चेक लगाउनेछौँ। सबै कुरा पुरा गरिसकेपछि तलपट्टि रहेको ह्वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने हिउँदे छनवा भनेर हाम्रो नम्बर दिएको छ। अनि त्यसपछि इन्जुङ बनाऊ भनेर यहाँ चाहिँ इन्जुङ बनाऊ राख्ने ठाउँ दिएको छ। हाम्रो सिममा आएको छवटा अङ्कलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यसरी हाम्रो सिममा आएको छवटा अङ्कलाई राखिसकेपछि इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, यसरी इन्जुङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो पुरै आइडी यहाँ चाहिँ देखाएको छ। यसरी चाहिँ हामीले हाम्रो आइडी चाहिँ चेक गर्न सक्छौँ। यति गरिसकेपछि हामीलाई आइडी चाहिँ थाहा भयो। अब चाहिँ हामीले यही आइडी राखेर हाम्रो पासवर्डलाई चाहिँ रिसेट गर्नेछौँ। अब हामीले पासवर्ड रिसेट गर्नको लागि चाहिँ फिमेल बनो छाच्की भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, फिमेल बनो छाच्की भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै हेर्नुभयो भने चाहिँ हामीलाई फेरि सुरुको पेजमा चाहिँ लिएर आएको छ। अब यहाँबाट चाहिँ हामीले हाम्रो पासवर्डलाई चाहिँ रिसेट गर्नको लागि चाहिँ प्रोसेस गर्नेछौँ। यसको लागि चाहिँ हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ चारवटा अप्सनहरू दिएको छ। हामीलाई सजिलो हुने, हामी सबैले युज गर्न सकिने भनेको चाहिँ हिउँदे छनवा इन्जुङ हो। मैले चाहिँ यही मेथडबाट चाहिँ हाम्रो पासवर्ड रिसेट गर्ने तरिका चाहिँ जानकारी दिनेछु। ओके, यो हिउँदे छनवा इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, हिउँदे छनवा इन्जुङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ आइडी भनेर लेखेको छ। अनि यसको तलपट्टि चाहिँ सङम्यङ भनेको छ। अनि यसको लास्टमा चाहिँ छुमिन थुङरोक बनाऊ भनेको छ। हामीले आइडी भनेको ठाउँमा चाहिँ अघि भर्खरै हामीले सर्च गरेको आइडी राख्नेछौँ। अनि त्यसपछि सङम्यङ भनेको ठाउँमा चाहिँ हाम्रो आइडी कार्डमा जस्तो नाम छ त्यसरी नै नाम राख्नेछौँ। अनि छुमिन थुङरोक बनाउमा चाहिँ हाम्रो आइडी कार्डको नम्बर राखेर लास्टमा रहेको हिउँदे छनवा इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, मैले मेरो पर्सनल डिटेल्स राख्नेछु। ओके, यसरी पर्सनल डिटेल्स राखिसकेपछि लास्टमा रहेको हिउँदे छनवा इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि त्यसपछि हाम्रो आइडी कार्डको नम्बर चाहिँ अपडेट भइसकेको छ। अनि यसको तलपट्टि चाहिँ हेर्नुभयो भने चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर राख्ने ठाउँ अनि त्यसपछि चाहिँ हाम्रो टेलिकम सेलेक्ट गर्ने अप्सनहरू पनि दिएको छ। अघि जस्तै हामीले चाहिँ यो कन्ट्याक्ट नम्बरमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर राख्नेछौँ। कन्ट्याक्ट नम्बर राखिसकेपछि तलपट्टि इदोङ थोङसिन्सा भनेको ठाउँमा चाहिँ अघि पनि मैले भने इफ हजुरहरूको सिम मासिक रिचार्ज गर्ने हो भने चाहिँ डाइरेक्ट सेलेक्ट गर्नुहोस्, नत्र चाहिँ आल्तुल फोनमा सेलेक्ट गरेर कुन चाहिँ टेलिकमको हो भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एलजियु प्लस भएको भएर मैले एलजियु प्लस सेलेक्ट गरेँ। यति गरिसकेपछि लास्टमा रहेका चारवटा अप्सनमा चेक लगाएर लास्टमा रहेको ह्वागिन भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, ह्वागिनमा क्लिक गर्ने बित्तिकै इन्जुङ बनो भनेर हामीलाई चाहिँ इन्जुङ बनो राख्ने ठाउँ आएको छ। यहाँ चाहिँ हामीले हाम्रो म्यासेजमा आएको छवटा अङ्कलाई चाहिँ राख्नेछौँ। यसरी अङ्क राखिसकेपछि तलपट्टि रहेको इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, इन्जुङमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ सङम्यङ भनेर हाम्रो नाम डट डटमा अपडेट भएको छ अनि आइडी पनि देखाएको छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने सेरोउन फिमेल बनाऊ भनेर हामीलाई चाहिँ एउटा फिमेल बनाउने अप्सन दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने फिमेल बनाऊ ह्वागिन भनेर सेम माथि बनाएको फिमेल बनोलाई फेरि एकचोटि राख्न अप्सन दिएको छ। यसरी हामीले दुई ठाउँमा हामीलाई सम्झिन लायक, हामीले सम्झिन सक्ने अलिकति बलियो पासवर्ड बनाइसकेपछि लास्टमा रहेको फिमेल बनो फेनग्याङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गरेर हाम्रो पासवर्डलाई चाहिँ चेन्ज गर्न सक्छौँ। ओके, यसरी हाम्रो पासवर्ड राखिसकेपछि तलपट्टि रहेको फिमेल बनो फेनग्याङ हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ फिमेल बनो रोल फेनग्याङ हासिगे सुम्निका भनेर सोधेको छ। यसलाई चाहिँ हामीले वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फिमेल बनोगा सङ्गोङ जगुरो फेनग्याङ थोयासुम्निदा भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले वागिन भनेर क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीले भर्खरै हाम्रो आइडी पनि सर्च गऱ्यौँ अनि त्यही आइडी राखेर नयाँ पासवर्ड पनि बनाइसकेको छौँ। हजुरहरूले पनि यसरी नै आफ्नो आइडी सर्च गरेर अनि त्यसपछि चाहिँ पासवर्ड रिसेट गरेर आफ्नो होम ट्याक्सको आइडीलाई चाहिँ चलाउन सक्नुहुन्छ। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। See you in next one. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई।